हेलो साथीहरू, हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी यो ट्रायल ब्रिजको हिस्टोरीको बारेमा थोरै केही कुराहरू एक्सप्लेन गर्छौँ। जुन अघिल्लो वर्ष चाहिँ ट्रायल ब्रिजको महत्त्व, यसको कहाँ प्रयोग गरिन्छ, यो भनेको के हो यस्तो सोधिरहेको छ, त्यही भएर यसको अलि हिस्टोरीलाई हामीले बुझ्छौँ। यो भनेको the ropes of creepers, vine and other trailing plant in many country are the natural sources in originating the idea of suspension bridge. Suspension ब्रिजको idea कसरी आएको थियो, कसरी डेभलप गरिएको थियो भन्दा धेरै देशहरूमा जुन लहरा, बेल र अन्य झुन्डिएका बोट बिरुवाहरूका डोरीहरू प्राकृतिक रूपमा त्यहाँ पुलको रूपमा झुन्डिरहेका हुन्थे होइन। हो त्यस्तो पुलको सेपमा बसेका डोरीहरूलाई चाहिँ मान्छेहरूले एनालाइसिस गरेर भिजुअलाइजेसन गरेर चाहिँ सस्पेन्सन ब्रिजको एउटा कन्सेप्ट ल्याएका थिए। Originating of the suspension bridge date back to the eastern part of Tibet. At the time, a single rope was used to create a kind of rope bridge which functioned as a bridge. Later, the concept of iron chain emerged, and the first iron chain suspension bridge built in Yunnan, China in 6th century. In Nepal, such bridge were constructed at the beginning of 18th century भनेको छ है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि सुरु सुरुमा चाहिँ सस्पेन्सन ब्रिज कहाँबाट सुरुवात गरिएको थियो भनेका थियौँ हामीले। तिब्बतको पूर्वी भागबाट यसको सुरुवात भएको थियो है। तिब्बतको पूर्वी भागबाट यसको सुरुवात भएसँगै यो त्यसपछि आइरन चेनको सुरुवात भयो। पहिला चाहिँ डोरीहरूको कन्सेप्टबाट सस्पेन्सन ब्रिजको डेभलप गरेका थिए। त्यसपछि बिस्तारै पहिला के गरिन्थ्यो, एउटा रिभरहरू क्रसिङ गर्नको लागि एउटा डोरी हालिन्थ्यो वारीदेखि पारीसम्म, जस्तै रुखमा बाँधेर त्यसमा मान्छेहरू झुन्डिएर तरेर जान्थे नि, हो त्यो तुइनको प्रयोग गरिन्थ्यो होइन। त्यस्तै बिस्तारै आइरन चेनहरूको डेभलप भयो। आइरन चेनको डेभलप भइसकेपछि सबैभन्दा पहिलो सस्पेन्सन ब्रिज कहाँ बनाइयो आइरन चेनको? चाइनाको 6th सेन्चुरीमा युनानमा बनाइयो है। भने नेपालमा चाहिँ 18औँ शताब्दीमा पनि नेपालमा बनाउन सुरु गरिएको थियो। त्यसपछि अब मोडर्न प्रिन्सिपल चाहिँ आधुनिक सिद्धान्त चाहिँ यसको के थियो भन्दाखेरि around the 1880 the principle that the weight distributed in a suspension cable form a parabolic shape was developed in Europe. Although the idea of the such parabolic structure existed earlier, it had not been scientifically proven भनेको छ। यो चाहिँ पहिला के गरेको थियो भने सन् 1800तिर समान रूपमा कुनै लोड माथिबाट लगाइयो भने त्यसलाई प्याराबोलिक रूपमा डिस्ट्रिब्युट गर्छ भन्ने सिद्धान्त चाहिँ पत्ता लगाएको थियो। तर त्यो सिद्धान्त पत्ता पहिले लगाएको भए तापनि युरोपमा पत्ता लगाइएको हो, तर त्यो पहिले पत्ता लगाएको भए तापनि वैज्ञानिक रूपमा प्रमाणित हुन सकेको थिएन है। त्यही भएर चाहिँ के गरियो, 19 सेन्चुरीमा चाहिँ के गरियो भन्दा extensive research was the behaviour of the suspension bridge. The first significant suspension bridge based on the modern principle was Brooklyn Bridge built in 1883 AD। भनेको यो चाहिँ के गर्यो, 19औँ शताब्दीको सुरुवातीतिर यो सस्पेन्सन ब्रिजको जुन बिहेभियरको बारेमा एकदम गहिरो अनुसन्धान भयो र आधुनिक सिद्धान्तमा आधारित पहिलो महत्त्वपूर्ण सस्पेन्सन ब्रिज कहिले बनाइयो, सन् 1983मा बनाइयो, जसको नाम चाहिँ के थियो, ब्रुकलिन ब्रिज रहेको थियो है। त्यस्तै अब हाम्रो suspension bridge development in Nepal भनेर छ। अब नेपालमा कसरी यसको विकास भएको थियो भन्दाखेरि the modern bridge constructed era in Nepal began in the 20th century. In the 1950 AD, Dr. K.I. Singh was the first promote the concept of trial bridge in Nepal. In 1964 AD, with the support of USAID, the Suspension Bridge Division was established under the Department of Public Work in Nepal. In 2001 AD, its name was changed to the Trial Bridge Section, which now operate under the Department of Local Infrastructure Development. Department of Local Infrastructure Development भनेको DOLIDAR. The primary goal of this institution has been promote bridge construct across Nepal. भनेपछि सन् 1964मा अमेरिकी सहायता USAID को पहलमा के गरियो, नेपालमा सार्वजनिक कार्य विभाग अन्तर्गत सस्पेन्सन ब्रिज डिभिजन स्थापना गरियो होइन। त्यो स्थापना गरिसकेपछि सन् 2001 पछि चाहिँ हाम्रो के भयो, यसको नाम परिवर्तन गरेर ट्रायल ब्रिज सेक्सन राखियो र अहिले जुन अहिले स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग भन्छ कि डोलीडारमा अन्तर्गत रहेर काम गरेको छ। र यसको मेन उद्देश्य भनेको, यो डोलीडारको मेन उद्देश्य भनेको पनि के हो, नेपालमा पुल निर्माण गर्नु नै रहेको छ। ल, यो चाहिँ थियो एकदम सर्टकटली।